जुन मितिमा अर्थात् भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको घोषणा भएपछि भोलिपल्टदेखि नै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो आयोग चौबिसै घण्टा क्रियाशील छ, काम गरिराखेको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देखिरहनु भएको होला। निर्वाचन तोकिएको समयमा कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। त्यो प्रयोजनको लागि राजनीतिक दल, सरकारवाला, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, अझ विशेष गरेर राजनीतिक दल सञ्चालन गर्ने अथवा सहकार्य गर्ने साथीहरूको विशेष भूमिका रहन्छ र उहाँहरूसँग हामीले विविध तरिकाले छलफल गरिराखेका छौँ। र पहिला त हामीले निर्वाचन व्यवस्थापनको पक्षलाई थोरै समय लियौँ र निर्वाचन व्यवस्थापनको पक्षलाई हामीले जब सम्बोधन गरिसक्यौँ अनि हामीले निर्वाचनको कार्यतालिका बनाएर कार्यतालिका बमोजिम अहिले धमाधम हामी काम गरिराखेका छौँ। जस्तो कतिपय बाधा अडचनहरू थिए, ती बाधा अडचन अध्यादेश मार्फत खोलेर पनि हामीले मतदाताहरूको मतदाता नामावली सङ्कलन गर्ने लगायतका विषयवस्तुहरू हामीले समावेश गरिसकेका छौँ। त्यो कार्य सुचारू रूपले सञ्चालन भइरहेको छ। दैनिक रूपमा ठुलो मात्रामा छुट्नु भएको मतदाताहरू अहिले मतदाता नामावलीमा नाम समावेश गर्न आइरहनु भएको छ। र यसरी हामीले मतदाता शिक्षाको सन्दर्भमा एकदम सचेतनापूर्ण ढङ्गबाट सुरुदेखि नै कार्यक्रम सञ्चालन गरिरहेका छौँ।